नमस्कार। आज 2081 पुस महिनाको 28 गते, जनवरी 12 तारिक। 0.96% अर्थात् 25.41 अङ्कले बजार झरेको छ। 2609 आजको नेप्सेको इन्डेक्स। थप बजार खस्केको छ। अघिल्लो ट्रेडिङ डेमा पनि बजार डबल डिजिटले खस्केको थियो। रिसेन्ट टाइममा केही रिभर्सलको एटेम्प देख्यौँ, बजारले बटम लगाएको जस्तो पनि हामीले सङ्केत प्राप्त गरेका थियौँ। अप्पर ब्रेकआउटको पनि आशा थियो, तर बजार फेरि कपाल अफ डेजदेखि रेड क्यान्डल बनाउँदै बजार तलतिर जाँदाखेरि अब यसले कुन सङ्केत गर्छ त बजारको लागि, हामी केही कन्क्लुजन निकाल्ने प्रयास गर्नेछौँ। र बजारमा बायर सेलर जुन ट्रेडिङ र इन्भेस्टमेन्टमा इन्भल्भ हुने साथीहरूले यस्तो किसिमको सिनारियोमा कुन किसिमको एक्सन लिँदा पोर्टफोलियोलाई राहत पुग्न सक्ला, आफ्नो विचार राख्नेछु। लागौँ एनालिसिसतिर। 3 अर्ब 79 करोडको कारोबार भएको छ र 80 लाख किताको कारोबार भएको देखियो। आज बजारमा खासै भोल्युम आएको देखिएन। सुरुदेखि नै आज बजार झर्न थालेको, झर्या झरी नै बजार टुङ्गेको छ। अन्तिम प्रहरको सानो एटेम्प्ट बाहेक बजारले खासै आज बुलिसले चाहिँ त्यस्तो शक्ति हासिल गर्न सकेन। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आज सबै सेक्टर आज रातो छ र आजको गिरावटलाई सबैभन्दा धेरै 3.60% फाइनेन्सले, अनि त्यसपछि 1.44, 1.60ले डेभलपमेन्ट ब्याङ्क र यो हाइड्रो पावरको गिरावट देखिन्छ। अन्यमा भने सामान्य किसिमको गिरावट छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ पनि 1% भन्दा बढीले झरेको छ। 44वटा कम्पनीका लगानीकर्ताहरूले आजको गिरावटमा पनि कमाएका छन्। 193वटा कम्पनीका लगानीकर्ताहरूले भने आज गुमाएका छन्। विन नेपाल लघुवित्त, सिन्धु र केबिएलको डिभेन्चर टप गेनरमा देखिन्छन् भने टप लुजर्समा न्यादी, एसएजिएफ, एसएमएचएल रहेका छन्। 46,000 ट्रान्जेक्सन भयो, 301वटा स्क्रिप्टको कारोबार भएको छ। आजको बजारपछि 43 खर्ब 28 अर्बको मार्केट क्यापिटलाइजेसन कायम भएको देख्न सकिन्छ। यो बजारको मोटामोटी इन्फर्मेसन पछि अब टेक्निकल एनालिसिसतिर लागौँ। एउटा सामान्य किसिमको बेरिस क्यान्डल बनेको छ जसमा भोल्युम छैन। जुन हिसाबले भोल्युम ड्राई भएको देख्न सकिन्छ या कम भएको देख्न सकिन्छ, यो गिरावटले त्यस्तो धेरै ठुलो शक्ति गेन गरेको चाहिँ हामी देख्दैनौँ। बजारमा यो जुन नेगेटिभ क्यान्डल छ यो अलिकति हाईबाट पनि खस्न सुरु गरेको हो। तसर्थ फर्दर अर्को एउटा बटमको लेभल 2570सम्मको गिरावट चाहिँ एन्टिसिपेट गर्न सकियो। यो जुन बायरहरूको स्टप लस र फर्दर एउटा डिमान्ड क्रिएट हुने एरिया हो भने सेलरहरूको स्टप लस हुने सप्लाईको एरियाको लागि एउटा बोर्डर रहनेछ 2671को लेभल। यो दुईटाको बिचमा बायर र सेलरले पर्ख हेर जाउको रणनीति अपनाउँछन्। बायरहरूले चाहिँ अब यसको ब्रेकआउट र सेलरहरूले चाहिँ यसको ब्रेकआउट नै अहिलेको इमिडिएट नयाँ तरिकाले बजारमा इन्ट्री र एक्जिटको प्लान गरिराख्नु भएको, आजसम्मको दिनमा केही नगर्नु भएको साथीहरूको लागि यो ब्रेकआउटको पोइन्टहरू हो। अब रिसेन्ट टाइममा हामीले जुन देखेको एउटा डब्लु आकार यहाँ देख्न सकिन्छ। यो डब्लु आकार जुन हायर हाई पनि एउटा बन्यो, त्यसको चाहिँ अलिकति एउटा त्यो जुन ब्रेकआउट थियो त्यसमा चाहिँ शक्ति नभएको जस्तो चाहिँ बजारले पुष्टि गरिराखेको छ। बजार नर्मल्ली अहिले अब अलिकति लङ्गर टाइम फ्रेममा पनि तपाईँ नोटिस गर्नुहुन्छ भने अलिक स्ट्रङ लोवर हाई पनि बनेको छ। अनि अहिलेसम्म त बजार त्यो हिसाबले चाहिँ योबाट यो हायर लो, योबाट यो चाहिँ हायर लो नै रहेको छ होइन, तर यसको मार्जिन चाहिँ क्रमशः कम हुँदै गएको छ। अब अलिकति लङ रेन्जमा हेर्ने हो भने बजारमा यो एउटा ट्रेन्ड लाइनमा चाहिँ लगानीकर्ता इन्ट्रीको लागि वाच गर्न सक्छन्। अनि यो एउटा फर्दर अर्को एउटा रेन्ज हामीले यहाँ प्राप्त गरेका छौँ। यो रेन्जमा चाहिँ लगानीकर्ताहरूले अर्को एउटा करिडोर निर्माण गर्न सक्छन्। अलिकति लङ रेन्जको लागि यो एउटा सिमेट्रिकल प्याटर्नको पनि यहाँ निर्माण भएको छ। तथापि यो ट्रेन्ड लाइनहरू ड्र गर्दा तिनवटा पोइन्ट टच भयो भने चाहिँ अलिकति त्यसबाट स्ट्राटेजी बनाउन सजिलो हुन्छ। यहाँ दुईटा पोइन्ट मात्रै टच भएको छ। तसर्थ यो रेन्ज एउटा मोटामोटी अझै एउटा पिक एन्ड ट्रफ बनेपछि मात्रै प्रभावकारी हुन्छ। अहिले मैले एउटा प्रोबेबल अप्पर र लोवर जता ब्रेकआउट भए पनि तेस्रो टच हुनेछ, यसलाई पनि अलिकति नोटिस गर्नु पर्छ भन्ने सम्मको एनालिसिस गर्न सक्यो। आरएसआई 43को जोनमा, यो नन ट्रेन्डिङ जोनमा बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डको ब्रेकआउट फेरि पनि तलतिरकै ब्रेकआउट भएको छ। अनि त्यसपछि एमएसिडीमा हेर्नुहुन्छ भने अहिलेको बाई सिग्नल मा त्यति शक्ति नभइकन मोमेन्टम लुज गरेको देख्न सकिन्छ। बजारको यो सर्ट टाइम फ्रेमको हिसाबले हेर्ने हो भने अब सेलिङ प्रेसर केही हाबी देखिन्छ। सर्ट टाइम फ्रेममा बजारको गिरावटलाई त्यो अब अस्वाभाविक अथवा नजरअन्दाज गर्न सकिएन, होइन? यो चाहिँ एउटा अहिले डिस्ट्रिब्युसन भइराखेको छ भन्ने कुरा देखिन्छ। अब पोर्टफोलियोमा के गर्ने भन्ने कुरा चाहिँ बुलिस मार्केटमा अर्थात् भनौँ बढेको मार्केट, इम्याच्योर बुलिस मार्केटमा यस्ता किसिमका घटनाबाट आत्तिँदाखेरि चाहिँ अलिकति ठुलो रनबाट वञ्चित हुन पनि सकिएला। त्यो कुराप्रति सचेत हुँदै सेलरहरूले आफ्नो स्टप लसलाई ध्यान दिनुपर्ने हुन्छ भने गिरावटलाई चाहिँ अलिकति राम्रा कम्पनी, ट्रेन्डिङमा भएका कम्पनीबाट चाहिँ लङ टर्मको लागि एकुमुलेट गर्ने अवसरको रूपमा लिन सक्ने आधारहरू चाहिँ प्रशस्त छन्। मैले लगातार रूपमा यो मन्थली टाइम फ्रेम अनुसार यो एनालिसिस यहाँहरू समक्ष दिँदै आएको छु। अहिले पनि लगभग त्यही किसिमकै कुरा हो। मन्थली टाइम फ्रेममा मैले अघि नै दिएको सिमेट्रिकल प्याटर्न मन्थली टाइम फ्रेममा पनि देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोला, यो मन्थली टाइम फ्रेमको अप्पर ब्रेकआउट भनेको अर्को एउटा यो यहाँबाट जसरी चाहिँ यो ब्रेकआउटमा छुट्नु भयो नि, यो ब्रेकआउटमा चाहिँ नछुट्ने, यो ब्रेकआउट कुर्ने अथवा होइन किन ब्रेकआउट कुर्ने, महँगोमा परिएला भनेर बिस्तारै पार्सियल्ली करेक्सनमा इन्ट्री गर्दै जाने, यो तरिकाले गरिएको ट्रेड चाहिँ फलदायी रहला। अब यो त माथि गयो भने किन्ने, तल गयो भने बेच्ने टाइपको ब्रेकआउट ट्रेडिङ स्ट्राटेजी भन्छ यसलाई। तर हाम्रो केही पर्सेप्सन हुँदैन त बजार घट्ने र बढ्ने सन्दर्भमा चाहिँ। बजारको कुनै पनि वृद्धिलाई इग्नोर नगर्नुहोला, गिरावटलाई अवसरको रूपमा चाहिँ हेर्नु चाहिँ उचित हुन्छ यस्तो अवसरमा। त्यही भएर बजार हामीले भनेकै टाइम फ्रेममा र एरियाबाट त बढ्दैन, तर बियरिस पछि बुलिस र बुलिस पछि बियरिस नै हो। अब हामीले बियरिस पछि यो ब्रेकआउट देखेको हो, अब मैले बियरिस पछि पुनः बियरिस आउने चाहिँ अहिले नै त्यो टेक्निकल्ली पनि र यो एउटा बजारको नेचर अनुसार पनि पुनः यो बुल यतिकै टुङ्गिएको, यो सेमी बुलमै यो बुल यात्रा टुङ्गिएको र यहाँबाट चाहिँ अब बजार बढ्न नसक्ने आधारहरू चाहिँ देखेको छुइनँ है। अब हामीले किन्नको लागि चाहिँ फेरि तपाईँहरू सचेत हुनुपर्छ भन्ने कुरा चाहिँ मैले लगातार रूपमा यो सिडी रेसियोलाई देखाउँदै भन्दै आएको छु। हेर्न सक्नुहुन्छ, अब थप ब्याजदर पनि नघट्ला, बिस्तारै अर्थतन्त्र पनि चलायमान हुँदै गएको देख्न सकिन्छ। सिडी रेसियोको ब्रेकआउट हुनेवाला छ। तसर्थ किन्ने अवसरहरू सधैँ गिरावट हुँदाखेरि बढ्छ अनि किन्छौँ भन्दाखेरि पनि मौका नपाइएला, बढिसकेपछि बढ्छ, बढिसके जस्तो लाग्ला, त्यो कुराप्रति चाहिँ सचेत हुनुहोला। सर्ट टाइम फ्रेममा हाइड्रो पावर, होटेल र माइक्रो फाइनेन्सको रिजल्ट राम्रो छ, यहाँ हेर्न सक्नुहुन्छ है। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।